हेलो नमस्ते नमस्कार शुभ बिहानी। आज चाहिँ हामी बिहानै उठिरहेछौँ। उठेर पनि आज चाहिँ हाम्रो दिक्तेल जाने काम परेको कारणले चाहिँ आज चाहिँ हामी दिक्तेल जाँदैछौँ। अहिले चाहिँ हामी घरदेखि भर्खरै मात्र निस्किरहेछौँ। अब हामी दिक्तेल यहाँदेखि लगभग 10 बजेतिर चाहिँ पुगिन्छ होला। 10 बजेदेखि 1-2 घन्टाको काम सकेर चाहिँ हामी फेरि आजै फर्किने सोचमा चाहिँ हिँडिरहेछौँ। आज हेर्न सक्नुहुनेछ दिक्तेल जाने बाटोको दृश्यहरू। आज चाहिँ तपाईँहरूलाई म दिक्तेल जाने हिँड्दै हिँड्दै जाने बाटोको दृश्य देखाउनेछु। पहिला त्यही बाटो हिँड्थ्यौँ, अहिले चाहिँ त्यो बाटो हिँड्न धेरै छोडिरहेछौँ। गाडी चलेको कारणले गाडी चल्छ, त्यस कारण गाडीमै हिँडेको हिँडेकै हुन्छ। त्यही भएर आज चाहिँ हामी चाहिँ अब फेरि त्यही पुराना बाटोहरू हेर्दै निहाल्दै निहाल्दै चाहिँ फेरि आज दिक्तेलसम्मको यात्रामा छौँ। देख्न सक्नुहुनेछ आजको यस भिडियोमा हाम्रा पुराना बाटोहरू, हामी हिँड्ने गोरेटोहरू दिक्तेलसम्म। हामी जुन स्कुलमा पहिले पढ्थ्यौँ त्यो स्कुल पढ्दाखेरि चाहिँ हामी त्यही बाटो शुक्रबार आउँथ्यौँ। स्कुल सकियो त्यसपछि फेरि शनिबार चाहिँ बेलुका बेलुकाखेरि पुग्ने गरी मात्र जान्थ्यौँ। त्यो बाटो आज देखाउनेछु तपाईँहरूलाई। त्यस बाटोको अवलोकन गराउँदै गराउँदै दिक्तेलसम्मको यात्रा गराउनेछु। यहाँ चाहिँ आज पूर्णे कि औँसी पो अहिले साँच्चै पूर्णे है। यो चाहिँ माने भन्ज्याङ बजार हो। यहाँ चाहिँ औँसी र पूर्णे गरेर महिनामा दुई पटक बजार लाग्छ। अहिले चाहिँ पूर्णेको बजार लाग्दैछ, हेर्न सक्नुहुन्छ। हामी दिक्तेल काकी आजै फर्किनु भनेको होइन, हिँड्दै
गाडी त छैन।
गाडीमा अलि नमिल्ने भयो, त्यही भएर।
त्यही नि गाडी आएको छ त छैन क्या।
उतादेखि त आज आउँछ प्रवीणहरू, आज आउँदैछ, भेटिन्छ भेट्नु त। तर प्रवीणहरूभन्दा छिटो आइपुगिन्छ होला हामी, तर हिँडिसक्यो होला। यहाँ चाहिँ माने भन्ज्याङ बजार लाग्नको लागि सुरु गरिसकेको छ है। ओ नाना के छ, निन्द्रा पुग्यो? दिक्तेल हिँडेको हौ? हजुर। यहाँ चाहिँ माने भन्ज्याङ बजार लाग्नका लागि सुरु गरिसकेको छ है। पसलेहरूले पसलहरू चाहिँ थुपार्न सुरु गरिएको छ भने यहाँ चाहिँ कस्टमरहरू चाहिँ अब एकछिनपछि 7-8 बजेदेखि चाहिँ अलि भिडहरू लाग्ने गर्छ। अहिले चाहिँ पसलहरू अलि अगाडि राखिरहेछ। यहाँ चाहिँ कपडा पसल रहेको छ, कपडा पसल राखिसकेको छ।
कहाँ छ यो पाइपको खेत?
कहाँ पो कहाँ पो कहाँ पो, हाम्रोभन्दा निकै तल यता हो हाम्रोभन्दा।
किन
खोइ
आफै गर्नुहुन्छ?
अहिले त कसलाई दिनुभयो होला। यो चाहिँ बजार लाग्दाखेरि लाग्ने सार्वजनिक शौचालय हो। अनि यो चाहिँ होमस्टे रहेको छ, साकेला गाउँपालिकाको होमस्टे।
यहाँभित्र के के पाउँछ?
यहाँभित्र अब बजारमा पाइने चिजहरू नै पाउँछ, खानेकुराहरू। यो चाहिँ अहिलेको हाल
ओइ बत्ती त खतरा बल्दो रहेछ त।
अस्थायी शौचालय हो। टुक्क उताबाट जानुपर्दो रहेछ। यो चाहिँ साकेला गाउँपालिका। यहाँ राति बेलुका बेलुकाखेरि एकचोटि आउनु पर्यो।
भर्काउँदा भेट्नु।
छिटो आइन्छ। 11 बजे हिँड्यो भने उहाँदेखि पनि कति बेला लाग्छ। हेलो, हामीले चाहिँ बाटबाटै केरा किन्न पुगेका छौँ। यो चाहिँ 10 रुपियाँ कोसा रहेको छ केरा चाहिँ। अब हामी चाहिँ आज माने भन्ज्याङ बजारको लागि चाहिँ यहाँदेखि चाहिँ यति टाढादेखि चाहिँ बोकेर लानु हुँदै रहेछ। त्यसकारण हामीले चाहिँ बाटैमा किन्यौँ। 10 रुपियाँ कोसाले 50 रुपियाँको केरा सानो सानो छ, धेरै ठुलो त होइन।
यहाँ मुनि रोड छैन।
केरा 10 रुपियाँ कोसाको केरा धेरै ठुलो त होइन, जस 10 रुपियाँ अनुसार चाहिँ पैसा अनुसार चाहिँ केरा ठिकै हो, देख्न सक्नुहुन्छ। बाटैमा किन्न पुग्यौँ हामी। मलाई दालहरू सबै खालको मनपर्छ। अहिले चाहिँ हामी ठ्याक्कै बोफी पुछारमा आइपुगेको छौँ। यहाँदेखि उता चाहिँ फेरि उता डाँडादेखि उता चाहिँ चुम्नुपर्छ। यतातिर बाटो चाहिँ यस्तो बिग्रेको छ कि कोही मान्छे नहिँडेको कारण यो बाटो चाहिँ यसरी बिग्रेको। मान्छे हिँडिराख्ने भए त यो बाटो पनि ठिकै हुन्थ्यो, मान्छे नहिँडेको कारणले गर्दा यो बाटो चाहिँ बिग्रेको। के बोकेको भाइ यो? कता हिँडेको? ल, यो चाहिँ खोटाङ जिल्लाको सुरुङ हो। हेर,
होइन होला, के हो?
यो खोटाङ जिल्लाको सुरुङ हो। हामी यो सुरुङको दुलै दुलो जाँदैछौँ। यत्रो ठुलो गहिरो सुरुङ छ कि यहाँनिर, यहाँदेखि माथिदेखि मान्छे छिर्यो भने, माथिदेखि केहीले पुर्यो भने सिद्धियो। यो पुवालदेखि हामी निस्क्यौँ। यो पारी काटियो नि, दुई तिनवटा मिसिएको छ नि त। अझै त उतापट्टि त होइन, तिनवटा कि चारवटा छ। अनि अहिले चाहिँ हामी चुनुको साथमा आइपुग्न लागेको छौँ। अब चाहिँ यो यहाँदेखि तलतिर चाहिँ दिनबाट हुन्छ, हामी चाहिँ चुनु भनेर चिनिन्छ। चिन्छौँ हामी चाहिँ, अब हामी चाहिँ खोलामा आइपुग्न लाग्यौँ। यहाँ तल झरेपछि खाजा खाएर चाहिँ तलतिर झरेपछि खोलामा आइपुग्छ। खोलादेखि फेरि हामी यसरी जसरी उकालो झरे पनि त्यसरी नै उकालो निस्किनुपर्ने हुन्छ। उकालो उकालो यस्तो छ बाटो। अहिले चाहिँ हामी खोला छेउमा आइपुगेका छौँ। अब चाहिँ हामी यो पारीको उकालै उकालो उकालै उकालो जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो ओह्रालो झरेर अब सिधै उकालो हो बाटो, बिस्तारै नै लड्छौँ। यो चाहिँ हाइड्रो निकालेको हो यहाँदेखि चाहिँ। यहाँदेखि चाहिँ अनि सिधै उता पुइपा लगिरहेछ यो हाइड्रो चाहिँ। अहिले चाहिँ हामी साकेला गाउँपालिका कटेर चाहिँ हामी अहिले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पसिसकेका छौँ। यो खोलादेखि चाहिँ उता साकेला गाउँपालिका पर्छ भने यो खोलादेखि यता चाहिँ दिप्रुङ चाहिँ दिक्तेल रूपाकोट मजुवागढी पर्छ। अब चाहिँ हामी दिक्तेल रूपाकोट मजुवागढी पसिसकेका छौँ। यहाँभन्दा पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यो पछाडि चाहिँ निकै ठुलो हाइड्रो छ। यहाँबाट चाहिँ विद्युत निकालिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाइड्रोको लागि झारिएको पानीको पाइप हो। यहाँदेखि चाहिँ माथिदेखि हाइड्रोको पानी झारिन्छ।
आज त घाम पनि लागेर पसिनै पसिना भइसक्यो। उकालो हिँडाइ छ, त्यसमाथि घाम। अहिले चाहिँ हामी जङ्गलको बिचमा चाहिँ बिसाएको छौँ। अझै पनि हामी भर्खर आधी बाटो मात्र आइपुग्यौँ, अब आधी बाटो जस्तो छ। यो उकालो चाहिँ यो घामले आज साह्रै सताउने रहेछ। हामी चाहिँ अहिले बसिरहेको छु। अहिले चाहिँ बिसाउने ठाउँमा चाहिँ आइयो, तर बिसाउने ठाउँमा चाहिँ बस्ने ठाउँमा केही रहेन रहेछ। ए सबै उखेलेर फालिदिएछ। त्यही पनि यहाँनिर पानी चाहिँ राखिदिएको छ, हेर्न सक्नुहुन्छ। यस वन क्षेत्रभित्र डढेलो लगाउन सशक्त मनाइ छ। जो आशा बाउस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 रहेछ। यो चाहिँ लफ्याङ हो। लफ्याङको बासिन्दाले यहाँनिर पानी राखिदिएर चाहिँ हिँड्ने आउने जाने हिँड्ने मान्छेलाई चाहिँ धेरै सुविधा अनि राम्रो गरेको छ। यहाँदेखि चाहिँ अझै पनि उकालै उकालै उकालो छ, बाटो उकालो नै रहेको छ। अब एकछिन पानी खानको लागि विश्राम गरिन्छ। लामो अन्तरको हिँडाइपछि चाहिँ अहिले बल्ल बल्ल दिक्तेल चाहिँ देखा पर्दैछ, तर दिक्तेल चाहिँ हामी पुगिएको छैन। दिक्तेल अलि वारी छौँ। दिक्तेल अब पुग्नका लागि चाहिँ सायद हामीलाई आधी घन्टा लाग्ला। हामी हिँडाइ पनि हाम्रो लगभग 6 घन्टा भइसकिसक्यो, लगातार हिँडेको हिँडेकै छौँ। अब 6 घन्टा बित्दा पनि हामी लगभग पुगेको छैन। हाम्रो जाने क्रम चाहिँ जारी छ, हिँड्ने क्रम चाहिँ जारी नै छ। दिक्तेल पुग्न पुग्न लागेको अब चाहिँ।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला ढुङ्गा खानी थियो, यहाँबाट चाहिँ ढुङ्गा धेरै निकालियो। अहिले चाहिँ यो निकाल्ने क्रम बन्द गरिएको छ। यहाँ ढुङ्गा खानी धेरै राम्रो छ, हेर्नु होला यो ढुङ्गाहरू। पहिला चाहिँ यहाँ ढुङ्गा खानी थियो। अनि अब चाहिँ हामी लगभग लगभग दिक्तेलको नजिकै आइपुगिसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एउटा यो घर चाहिँ दिक्तेलको अदालत हो, देख्न सक्नुहुन्छ यो ठुलो घर। अनि यो देखिँदै गरेको चाहिँ दिक्तेलको हस्पिटल हो, अहिले नयाँ बनेको हस्पिटल ठुलो। हामी चाहिँ दिक्तेल नजिकै आइपुगेको छौँ। अब यहाँ चाहिँ अपाङ्ग भएको बाइक रहेछ, यो चाहिँ अपाङ्ग भएछ।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
यहाँ सायद ढुङ्गा खानी नै थियो होला यहाँनिर, यसरी खनिएको छ ढुङ्गा। अहिले चाहिँ यो काम बन्द गरिएको छ ढुङ्गाहरू निकाल्न। कालो माटो पनि छ, के को लागि हो यो? सायद पहिरो गएर हुनसक्छ। उताबाट हेर्दा चाहिँ ढुङ्गा खानी हो यो, यताबाट चाहिँ पहिरो गएको छ। फाइनल्ली लामो अन्तरको हिँडाइपछि चाहिँ हामी चाहिँ अहिले दिक्तेल बजारमा पुगिसकेका छौँ। अब दिक्तेल बजारमा चाहिँ सानो सानो कामहरू छ, एक दुईवटा काम, त्यो सकेर चाहिँ फेरि हामी फर्कि नै हाल्छौँ। तर हाम्रो हिँडाइ चाहिँ धेरै लामो भयो आज। अघिसम्म त घाम लागेको थियो, अहिले त पानी पर्ला जस्तो भइसक्यो। यहाँ कता थियो दिक्तेल बजार टेकियो। अब चाहिँ उ यहाँनिर हो जस्तो लाग्छ, यहाँ कि यहाँ हो? सबै कसेछ, मिल्दैन मिल्दैन, छैन। यहाँ थियो जस्तो लाग्थ्यो। नभए बरु बोतलकै पानी किनिदिन्छु म। फाइनल्ली हामी चाहिँ अब दिक्तेल बजार टेकिएको छ। हेर्न सक्नुहुन्छ दिक्तेल बजार। यो एरियालाई चाहिँ हस्पिटल चोक भनिन्छ। देखिँदै गरेको चाहिँ हस्पिटल हो
घाँटी कराउँछ त।
होला नि फेरि भरे। दिक्तेल बजार वरपरको गाउँहरू चाहिँ यो हो, यो टोल टोल हो भन्ने। यो एरियादेखि चाहिँ दिक्तेल बजार पर्छ। यो चाहिँ दिक्तेलको हस्पिटलको चाहिँ बन्दै गरेको नयाँ भवन हो यो। यो चाहिँ पूर्ण रूपमा बनिसकेको छैन। हामी चाहिँ दिक्तेलमा पुग्यो। फाइनल्ली हामी चाहिँ दिक्तेल बजार टेक्यो है। अहिले चाहिँ दिक्तेल बजारको यो चाहिँ हस्पिटल छ को, यो चाहिँ जिल्ला अस्पताल हो। यता चाहिँ त्यो आजको दिन चाहिँ हाम्रो दिक्तेलमा काम नसकेको कारणले चाहिँ आज चाहिँ हामी दिक्तेलमै बसाइ भयो।
दाजुलाई फोन गरेको होइन।
अब हेर्न सक्नुहुन्छ यो चाहिँ दिक्तेलमै हो। आज चाहिँ हामी यतै बस्दैछौँ अनि अब भोलि चाहिँ फेरि बिहानै जानुपर्ने काम छ। बिहानै गएर फेरि हाम्रो अरू काम घरको कामहरू पनि अझै छ। त्यही भएर यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।